एक क्षणको लागि मानिलिनुहोस् कि तपाईसँग बैंकमा लाखौं डलर छ। अब मानिलिनुहोस् कि तपाई यसको एक डलर पनि खर्च गर्नुहुन्न र गरिबीमा जिउनुहुन्छ। के तपाई धनी हुनुहुन्छ? हो। तर यदि तपाईले तपाईको धनको रुचाइ पाउनुहुन्न भने त्यसो भए तपाईको व्यावहारिक अनुभवमा यो मान्नुहोस् कि तपाईसँग कुनै कुरा छैन। विश्वासीहरूझैं हामीले ख्रीष्टलाई ग्रहण गरेका छौं, तर परमेश्वरको अभिप्राय हामीले ख्रीष्ट पाऔं भन्ने मात्र होइन, तर हामीले उहाँलाई अझ उच्चतम हदसम्म रुचाऔं भन्ने हो। हामीमध्ये धेरैले जान्दछौं कि हामीले शुरुमा ख्रीष्टलाई ग्रहण गर्दा हामीले अनुभव गरेको हर्ष हराउन सक्छ, तर बाइबलले हामीलाई देखाउँदछ कि हामीले कसरी हाम्रो मुक्तिको हर्षलाई कायम राख्न सक्छौं। पहिलो, हामी हाम्रा पापहरू स्वीकार गर्न सक्छौं। पहिलो यूहन्ना 1:9 भन्दछ, यदि हामीले हाम्रा पापहरू स्वीकार गर्यौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट सफा पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। जब हामीले हाम्रा पापहरू स्वीकार गर्छौं, येशूको रगतले हामीलाई सफा पार्दछ। यसद्वारा हाम्रो हर्षको स्रोत हुनुहुने ख्रीष्टसँगको हाम्रो सङ्गति पुनः स्थापित गरिन्छ। दोस्रो, हामी परमेश्वरको वचनलाई हाम्रो खाना झैँ लिन सक्छौँ। यर्मिया 15:16 भन्दछ, तपाईका वचनहरू फेला परे र मैले ती खाएँ र तपाईका वचनहरू मेरा निम्ति हर्ष र मेरो हृदयको आनन्द भए। हामी भोकाएको बेलामा हर्षित हुनु गाह्रो छ, तर जब हामीले हाम्रो आत्मिक खाना झैँ खाना परमेश्वरको वचनलाई प्रार्थना गर्दछौँ, यसले हामीलाई पोषित पार्दछ, सन्तुष्ट पार्दछ र आनन्दित तुल्याउँदछ। तेस्रो, हामी प्रार्थना गर्न सक्छौँ। यूहन्ना 16:24 भन्दछ, माग तिमीहरूले पाउनेछौ कि तिमीहरूको हर्ष पूर्ण होस्। जब हामीले प्रार्थनामा प्रभुलाई हाम्रो हृदय खन्याउँछौँ, तब हामीलाई दबाइएको गह्रो बोझहरू उठाइन्छ र हामीले गहिरो हर्ष र ताजापनको चेतना पाउँछौँ। अन्त्यमा हामीले प्रभुलाई प्रेम गर्ने अरूहरूसँग सङ्गति गर्न सक्छौँ। पहिलो यूहन्ना 1:3-4 भन्दछ, ताकि हामीहरूसँग तपाईहरूको पनि सङ्गति होस् र वास्तवमै हाम्रो सङ्गति पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ, अनि तपाईहरूको हर्ष पूर्ण होस् भनेर हामी यी कुराहरू तपाईहरूलाई लेख्छौँ। एकजना क्रिस्चियनको निम्ति सबभन्दा महान रुचाइ चाहिँ अरूहरूसँग ख्रीष्टलाई प्रेम गर्ने र रुचाउने हुनु हो। हाम्रो मुक्ति चट्टान जस्तै छ, जुनलाई कहिले हल्लाउन सकिँदैन, तर हाम्रो मुक्तिको हर्ष एउटा कोमल फूल जस्तै हो, जुन प्रत्येक दिन खनजोत गर्नु खाँचो छ। हाम्रा पापहरू स्वीकार गर्न अभ्यास गर्ने कामद्वारा, परमेश्वरको वचनलाई खाने कामद्वारा, प्रभुलाई प्रार्थना गर्ने कामद्वारा र अरू क्रिस्चियनहरूसँग सङ्गति गर्ने कामद्वारा हामीले ख्रीष्टलाई रुचाउनेछौँ र हर्षपूर्ण क्रिस्चियन जीवन जिउनेछौँ।